यो चाहिँ एक दिवसीय कृषि अवलोकन भ्रमण महिला उत्थान बहुउद्देश्य कृषि समूह उर्लाबारीबाट आउनुभएको रहेछ। उहाँहरूलाई म चाहिँ जिरो टिलेजको मकै बाली सिकाउँदैछु। म यज्ञराज श्रेष्ठ, मेरो च्यानल योगेश श्रेष्ठमा हजुरहरूलाई स्वागत छ।
होइन, मल पनि भयो होला।
ल यहाँहरू चाहिँ हाम्रो कहाँबाट सर? उर्लाबारी?
हामी उर्लाबारी नगरपालिकाबाट हो।
ए उर्लाबारी नगरपालिकाको टिम चाहिँ यहाँनिर नगरपालिकाको कृषकहरू भनौँ न होइन, कृषकहरू चाहिँ यहाँ जिरो टिलेजको मकै खेती हेर्न आउनु भएको छ हाम्रो बिर्तामोड 9मा।
नगरपालिका वार्ड 9बाट।
हजुर परिचय दिएर बोलिदिनुहोस् न अलिकति।
नमस्कार, म रोशन रणपाल, उर्लाबारी नगरपालिका कृषि शाखाको प्राविधिक।
हजुर। ए हजुर हजुर,
अनि हाम्रो चाहिँ वार्ड नम्बर 9 को एउटा कृषक समूहको चाहिँ महिला कृषक समूह हुनुहुन्छ। उहाँहरू चाहिँ भनेको यो जिरो टिलेजबाट रोपेको मकै प्रविधि चाहिँ कस्तो के छ भन्ने कुरा भएर चाहिँ हेर्नु पर्यो भनेर यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 होइन, 9मा हजुरकोमा यो रहेछ र यो हेर्नको लागि चाहिँ हामी आज आयौँ।
नभई हो सर।
आएर अब यो हेरिँदैछ होइन, यो प्रविधि के रहेछ, कस्तो रहेछ, अलि इच्छुक हुनुभयो। यो प्रविधिले गर्दा अलिकति लागत कम हुने हो कि, लागत कम भयो भने फाइदा हुन्छ भन्ने अलिकति कौतूहल भएर हामी सबैजना कृषकहरूलाई लिएर चाहिँ यहाँ हेर्नको लागि आएका हौँ।
ए
अब यसको प्रविधि के के गर्नुभयो तपाईँहरूले होइन, यो पनि अब परीक्षण अवस्थामै छ। अहिले त अब भर्खर 1.5-2 महिना हुँदैछ होइन, 2 महिना हुँदैछ, अझै यो टाइम छ।
परीक्षणमै छ, 2 महिना पुग्यो सर।
अब यसको फलाइ हेर्नु पर्यो होइन। अहिलेको बिरुवाको अवस्था चाहिँ अब हामीले नि राम्रै देख्यौँ।
ए
यो पछि फलाइ कस्तो हुन्छ त्यो कुरा चाहिँ एकचोटि हेर्नुपर्ने भयो। अब हजुरसँग हामी सम्पर्क गर्नेछौँ।
ए बिरुवाको अवस्था त ठिकै छ नि सर होइन यतिको त?
र अहिले हेर्दा यत्तिको ठिकै हो, यसलाई नराम्रो भन्न मिलेन।
ए
पछिल्लो अवस्था हेर्नुपर्छ र हाम्रो कृषकहरूसँग पनि अलिकति तपाईँले बुझ्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ होइन।
ए हुन्छ, हस् हस् सर। ल अब म यो बारे मैले जानेको कुरा भनिदिन्छु है त। ल यहाँ सुरुमा चाहिँ यो बाँझो खेत हो। बाँझो खेतमा चाहिँ यो मकै छर्नुभन्दा 7 दिन अगाडि एउटा विषादी प्रयोग गरेको छ, झार मार्ने विषादी। र त्यो झार मार्ने विषादी प्रयोग गरेको 7 दिन पछाडि मकै रोपेको हो। यो मकै चाहिँ एउटा त्यही जिरो टिलेज मेसिन भन्दो रहेछ, त्यो मेसिनकै आधारमा पछाडिबाट मल र बिउ सँगसँगै छरेको छ। यो लगभग 1 इन्चीभन्दा बढी गाडिएको छैन बिउहरू होइन। त्यो रोपेको हेर्दा चाहिँ यो मकै नै उम्रिँदैन जस्तो लाग्थ्यो हामीलाई पनि, र अहिले उम्रेर यत्तिको भएको छ। र ठिक्क महिना दिनमा हामीले सिँचाइ गरेको छ र सिँचाइको 3 दिनमा अलिकति युरिया, डिएपी, पोटास, त्यो विभिन्न अन्य के भन्छ
सूक्ष्म खाद्य तत्त्वहरू।
सूक्ष्म खाद्य तत्त्वहरू 3-4 खाले मिसाएर छरेको। त्योभन्दा उपरान्त केही छरेको छैन यसलाई। र भर्खरै आज 10 दिन भयो होला, 10 दिन अगाडि यो झार मार्ने विषादी चाहिँ फेरि प्रयोग गरेको छ यहाँनिर र यतिको भएको छ।
हजुर,
अब अन्य जानकारी चाहिँ म पनि ट्रायलमै छु,
ट्रायलमा
यो र यो एकै दिन रोपे होइन?
ट्रायलमै हो, एकै दिन हो, सँगसँगै हो।
अनि कसरी यो फरक फरक कसरी देखियो?
यो फरक पर्नुको पछाडि चाहिँ के छ भने यहाँ पोहोरको पराल कुहिएको थियो
सबै दिनु भनेर वार्डमै छोडिदिएको छ।
र यो तल्लो मकै देखिराख्नु भएको छ नि सर, यो तल्लो मकै चाहिँ यो रोपेको भन्दा भोलिपल्ट रोपेको हो।
मैले हजुर भोलिपल्ट रोपेको एकचोटि, हजुर एकचोटि गोडी पनि सक्नुभयो होइन।
त्यो चाहिँ अब खनजोतमा रोपेको, गोडी पनि सक्नु भएको छ। अब यो अघिल्लो दिन रोपेको।
अनि यो प्रविधि चाहिँ नि, यो प्रविधि चाहिँ तपाईँले के अरे आफ्नो रिस्कले म यहाँ त तपाईँले खनजोत गरेर मकै लगाइराख्नुहुन्थ्यो सधैँभरि होइन।
हजुर सर, हजुर हजुर,
यसपालि चाहिँ म यो कति कट्ठा चाहिँ 5 कट्ठा होइन, ल 5 कट्ठा मानिलिउँ, 5 कट्ठा होइन, 5 कट्ठा चाहिँ आफ्नै रिस्कले म यो प्रविधि गर्छु भन्ने तपाईँले माग गर्नुभयो कि यो कार्यालयबाटै यो गरौँ हजुर, अब अगुवा कृषक हो, यो गर्दाखेरि तपाईँलाई पनि भोलिको यो प्रविधि सक्सेस हुँदाखेरि तपाईँलाई सहज हुन्छ भन्ने भयो।
यो 5 कट्ठाभन्दा धेर छ सर। यो खासमा चाहिँ कार्यालयबाटै आग्रह आएको हो।
हजुर,
कार्यालयबाट आग्रह आएपछि अब म पनि नयाँ नयाँ चाहिँ गर्ने खालकै हो। अनि यो प्रविधि त झन् नयाँ हो भनेरै मैले सहर्ष स्वीकार गरेको।
फेरि नयाँ प्रविधिलाई
अब यतिमा यदि फलेन भने पनि केही छैन, किनभने ट्रायल हो होइन।
हजुर
ट्रायल पास भयो भने त अर्को साल काम लाग्यो नि त, अर्को साललाई काम लाग्यो।
ट्रायल
यो विभिन्न यहाँ जस्तो यो यति जोत्नलाई यहाँ लगभग कति लाग्थ्यो, लगभग 1 घन्टा 2 घन्टा 3 घन्टा जति लाग्थ्यो।
लाग्थ्यो।
दुईचोटि हान्नै चल्नु गर्नै पर्छ।
त्यो 3 घन्टाको बचत भएको छ।
यसलाई अब केही गोड्ने ओर्ने कुरो त पर्दैन।
छैन सर, छैन। यो गोड्ने भनेको झार मार्ने विषादी राख्ने हो।
अब यो एकैचोटि मकै भाँच्ने मात्रै हो।
अहिले उर्लाबारीमा चाहिँ यसो प्रयोग गर्न सकिन्छ कि भन्ने हो।
तपाईँको त्यो सोच हो कि, तर पहिलो कुरा यो ट्रायल पास हुनु पर्यो होइन?
हो, त्यही त। यो ट्रायल चाहिँ अब कसरी पास भने अब जब कि यो पछि घोगा लाग्न थाल्छ नि, त्यतिखेरको स्थितिमा चाहिँ हामीले एकचोटि फेरि यो अवलोकन गर्नै पर्ने रहेछ मेरो चाहिँ
यसले
ए
अनुभवमा है। र त्यतिखेरको कतिको राम्रो क्वालिटीको त्यो घोगा लाग्छ त्यो अनुसन्धान गरेपछि अनिमा मात्रै हामीले हाम्रो उर्लाबारीमा प्रयोग गर्न सकिँदो रहेछ।
अनि अब कसरी कति
मुख्य अब अहिले हेऱ्यो नि, अब हेर्नुपर्ने चाहिँ जब घोगा च्याप्छ नि,
हजुर।
हो, त्यतिखेर
घोगा च्यापिसकेपछि अनि कस्तो प्रकारको घोगा च्याप्दो रहेछ, कति चाहिँ नि अब त्यो थाहा भइहाल्छ नि त।
थाहा भइहाल्छ। अब एउटा एउटामा मात्रै गर्ने कि अर्को पनि
होइन, पर्खिनु पर्यो। अहिले त सिजन पनि गयो नि त मकैको सिजन अहिले गयो। अब घोगा लाग्ने बेला घोगा लागिसकेपछि एकपल्ट हेर्नै पर्ने रहेछ। तर मलाई लाग्यो मकै राम्रो उम्रिएको छ, धानको गाँजले गर्दा मकै देखिएको छैन।
त्यति
यो यति
देखेको छैन।
मकै यो गाँज नहुनु भने एक नम्बर राम्रो मकै देखिन्छ।
हो,
हो, राम्रो छ।
यो एकदम राम्रो छ मकै। हेर्नु त उहाँ अघि पहिले हेर्दा चाहिँ कसले भन्नुभयो, कोही के भन्नु, कुरो अगाडि खोलि नहालौँ होइन, के भन्दै हुन्थ्यो कसले हो, अब त्यो मान्छे नि चिनिनँ मैले।
केही नै कामको।
तर अब
होइन जे भएन।
तर मकै चाहिँ मलाई चाहिँ अत्यधिक मन पर्यो ल। हेर्नु राम्रो, लाइनमा हेर्नु न,
लगाएको छ होला हौ अरे।
मलाई मन पऱ्यो।
लाइनमा कति राम्रो छ लाइनमा मकै है, एक नम्बर छ।
यो लामो गाछले गर्दाखेरि पनि नदेखिया
यो धानको गाजले हो एकदम चाहिँ यो चाहिँ सही छ है।
पछि टुट्रो भएपछि राम्रो देखिने रहेछ।
उता भ्याम्मै देखेर यता
यो
यो अलिकता नि सर, यो अलिकता यतिको हुँदाखेरि भएको भए चाहिँ मजाले देखिने
हजुर।
देखिने थियो।
अझ
अनि एउटा एउटा कुरो के ज्ञान भयो
अब ठिकै छ, पछि फेरि लिएर आउँछु।
त्यतिको पनि हुन्छ, अब हुन्छ यतिको भएपछि।
भने नि, हजुर गणेश सर, एउटा कुरो के ज्ञान भयो भने धान अलिक फेदैमा काट्नुपर्ने रहेछ, धान माथि भयो यो।
धान फेदामा भन्दा पनि यो
हजुर हजुर।
फेदामा भनेको यो डढाउँदा चाहिँ राम्रो हुने रहेछ जस्तो लाग्यो।
ठिकै छ, यतिको ठिकै हो।
डढाउँदा चाहिँ कि
डढाउँदा चाहिँ राम्रो रहेछ।
त्यो डढाउँदा झन् राम्रो हुने
फेदमा भन्दा
अब
रहेछ होइन।
पनि
डढाएको ठाउँमा यहाँ यस्तो छ, नडढाएको ठाउँमा
कि त अलि अझै माथि काट्नु पर्यो, डढाइदिनु पर्यो, कि अलिक फेद तलै काट्नु पर्यो।
अब यसो गरौँ न, अब हामी कठामा बस्ने होइन, हामी बिघामा बस्ने हौँ होइन।
बिघा बस्ने हो। हजुर
एउटा गरामा ठक्कै परीक्षण गर्दा के बिग्रिन्छ?
हजुर, बिग्रिँदैन। यो साल त बितिहाल्यो।
हो।
एक कठा दुई कठा, दुई कठा बढीमा दुई कठा
एउटा खुट्टी हाम्रोतिर मेसिन छैन नि त यस्तो।
अब यसो गर्ने अर्को साल हामी कुन प्रविधिले गर्ने भने मैले अहिले सोचेको मकै ढडियायो एक दिन है, धान अलिक फेदैमा काट्ने लायो, अनि मकैको यहाँभित्र चाहिँ हाल्यो
दाजु अब यो यस्तो गर्नुपर्छ, अहिले तत्काल आत्तिहाल्नु हुँदैन, यसलाई हेरेर अनि उता अनुसरण गर्नु
ट्र्याक्टरले
दाना, त्यो भित्र ट्र्याक्टर खर्च लागेन।
लाइन लायो अनि त्यसले
अब यता खनजोत गरेको मकै र यता जिरो टिलेजको मकै हेर्नु लगभग उस्तै उस्तै छ,
त्यो।
उस्तै छ
होइन? खासै फरक त छैन, त्यस्तो
यो, होइन?
खासै फरक छैन।
देखिया छैन।
यो धानको गाछ नआउनु भने उस्तै देखिन्छ यो मकै।
त्यही त।
होइन, यो धानको गादले नै यस्तो देखेको कि
यो पनि सिपी 808 हो।
यो मकै चाहिँ कुन हो साथी सर?
यो चाहिँ थाहा भएन।
ए मकै है,
यो सिपी 808 हो सर।
यसपालि ठक्क हामीले 9 नम्बर वार्डमा बाँडेको मकै यही हो।
हाम्रै लगाउँ,
यही हो।
हामीले कति न्यून त
ए हाम्रो त कता पो हौ,
उता उता